Hello guys, welcome back to Big Sansar. तपाईहरुलाई स्वागत छ बिग संसार। म हुँ तपाईकै साथी विकास पोखरेल। अहिले तपाईले हेर्दै हुनुहुन्छ तपाईकै आफ्नै च्यानल बिग संसार। आज म तपाईहरुलाई पहिलाको जस्तै कसरी थम्बनेल क्रिएट गर्ने भनेर बताउन गइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा मैले तपाईलाई कसरी थम्बनेल क्रिएट गर्छु भनेर तपाईलाई सिकाएको छु, जुन त्यो मैले मोबाइल मेथडबाट सिकाएको थिएँ भने पिक्सआर्ट्सको मद्दतले। आज म तपाईहरुलाई कम्प्युटरमा कसरी क्रिएट गर्न सकिन्छ, विशेष गरी त तपाईले भिडियो एडिट गर्ने गरेको सफ्टवेयर फिल्मोराबाट कसरी तपाईले थम्बनेल क्रिएट गर्न सक्नुहुन्छ इजिली रूपमा भनेर सिकाउन गइरहेको छु। त्यसका लागि तपाईले थम्बनेल क्रिएट गर्नको लागि पहिला फिल्मोरा तपाईले ओपन गर्नुपर्ने हुन्छ। फिल्मोरा ओपन गरिसकेपछि तपाईलाई यस्तो इन्टरफेस देखाउँछ र सुरुमा तपाईको ओपन भइसकेपछि प्रोजेक्ट एम्प्टी हुन्छ, जसमा तपाईले केही भिडियो इम्पोर्ट गर्नुपर्ने हुन्छ अथवा तपाईले थम्बनेल अलरेडी नै फोटो रहेको छ भने थम्बनेलको लागि तपाईले क्रिएट गर्न सक्नुहुन्छ। आज म तपाईहरुलाई यहाँबाट स्याम्पलबाट भिडियो कुनै स्याम्पल कलरबाट कुनै कलर लिएर पनि गर्न सकिन्छ थम्बनेलको लागि भने म तपाईलाई यसरी पनि गर्न सकिन्छ। अनि अर्को मेथड भनेको तपाईलाई डाइरेक्ट तपाईले क्रिएट गरेको भिडियोबाट तपाईले म पहिला एउटा भिडियो चुज गर्न गइरहेको छु, जुन भिडियो भए पनि एउटा तपाईले ब्याकग्राउन्ड भएकोलाई यो भिडियोलाई मैले युज गर्न गइरहेको छु। अब यो भिडियोलाई मैले तलपट्टि इम्पोर्ट गर्छु। यो भिडियो यस्तो इन्टरफेस रहेको छ। अब तपाईले यो भिडियोलाई प्ले गरेर काथिमनिरबाट तपाईले यो भिडियोबाट तपाईले पिक्चर लिन सक्नुहुनेछ। तपाईले आफ्नो त्यसमा गएर तपाईले आफ्नो स्टप गर्नुहोस्। सबभन्दा इजी मेथड भनेको यही हो। तपाईँले अनि यति गरिसकेपछि यहाँ गएर स्टप गरिसकेपछि तपाईँले यहाँ साइड कर्नरमा देख्न सक्नुहुन्छ, मेरो माउसलाई फलो गर्ने हो भने यहाँ एउटा क्यामेराको तपाईँले आइकन देख्न सक्नुहुन्छ स्न्यापसटको, जुन तपाईँले त्यसमा क्लिक गरिसकेपछि स्न्यापसट लिन्छ। स्न्यापसट लिइसकेपछि यहाँ फोटो आइसकेको छ र तपाईँले यसलाई डिलिट गरिदिए पनि हुन्छ। अब स्न्यापसट लिएको फोटोलाई यहाँ ल्याएर राख्नुहोस्। राखिसकेपछि तपाईँको यस्तो इन्टरफेस देखाउँछ। अब तपाईँले यस फोटोलाई अलिकति एडिट गर्नुपर्ने हुन्छ। एडिट गरेर तपाईँले यसलाई साइडतिर फोटो पर्ने गरी र यता टेक्स्ट पर्ने गरी राख्न सक्नुहुन्छ। यसलाई अलिकति हामीले बढाऊँ, यति साइज अझै यति भइसकेको छ। राइट कर्नरमा हामीले आफ्नो फोटो राखिसकेको छौँ। अब लेफ्ट कर्नरमा मैले के टेक्स्ट लेख्न गइरहेको छु, त्यसको लागि तपाईँले टाइटलमा चुज गर्नुहोस्। टाइटलमा चुज गरेर तपाईँले यहाँबाट टेक्स्टहरू तपाईँले चुज गर्न सक्नुहुनेछ। तपाईँलाई कस्तो खाले राख्ने हो, म्याचिङ हुने खालको यहाँबाट तपाईँले राख्न सक्नुहुन्छ यस्तो फर इक्जाम्पलको लागि, अथवा यो राख्न पनि यसलाई ओपन गरेर तपाईँले एडभान्समा गइसकेपछि यो डिलिट गर्नु होला। डिलिट गरिसकेपछि तपाईँलाई अब यहाँ आउनेछ आफ्नो सहित। अब तपाईँले यहाँ हेडिङलाई मुभ गर्न सक्नुहुनेछ, मुभ गरेर राख्न सक्नुहुनेछ। यसरी राख्नुहोस् र तपाईँले मिल्ने गरी राख्नुहोस्। राखिसकेपछि यहाँ तपाईँले केही टाइटल दिन सक्नुहुनेछ। फर इक्जाम्पलको लागि how to capital letter how to भनेर गरिसकेपछि अनि यहाँ क्लिक गर्नुहोस्। फेरि तलपट्टि CREAT create TH create, अनि तलपट्टिमा फेरि तपाईँले यहाँ THUMB thumb NAL thumbnail भनेर लेख्न सक्नुहुन्छ। यो अलिकति साइज ठुलो भएको कारणले यसलाई हामीले सानो गरौँ अलिकति फिट गर्ने किसिमले, नभए यसलाई अलिकति माथि लगेर यसलाई अलिकति यतापट्टि मुभ गर्दा पनि हुन्छ। फिट भएको छ। यसरी तपाईँले अब जहाँ गएर पनि यसलाई मुभ गर्न सक्नुहुनेछ।
यति गरिसकेपछि तल हामीले अझै केही पनि थप्न सकिनेछ। यहाँ थिमनेर यहाँबाट टेक्स्ट एड गर्न मिल्छ तपाईँले। अनि त्यस्तै गरी यहाँबाट सेभहरूमा पनि तपाईँले एड गर्न मिल्छ, केही चिजहरू राखेर लेख्न मिल्छ। अनि तपाईँलाई यो कलर मन परेन भने यहाँबाट चेन्ज गर्न पनि मिल्छ इमेजमा। यसरी आकर्षक बनाउन सकिन्छ। यति गरिसकेपछि ओके दाबौँ। ओके दाबिसकेपछि अब ठ्याक्क अन्त जहाँ गएर तपाईँको फुल देखिन्छ टेक्स्ट, यहाँ फुल देखिएको छ, त्यहाँ गएर पुस गर्नुहोस्। पुस गरिसकेपछि फेरि तपाईँले आफ्नो यता राइट कर्नरमा जुन माउसलाई फलो गरेको छ त्यहाँ स्न्याप सर्ट देख्न सक्नुहुन्छ। अघि मैले फोटो सर्ट हानेको थिएँ, त्यहाँ गएर फेरि एक बेर सर्ट हान्नुहोस्। हानिसकेपछि तपाईँले यो देख्न सक्नुहुन्छ, यो स्न्यापसट आइसकेको छ। स्न्यापसट यसलाई अब तपाईँले आफ्नो फोल्डरभित्र देख्न सक्नुहुनेछ मजाले। फोल्डरभित्र आउटपुटमा गएर फिल्मोरा भित्र गएपछि तपाईँले यहाँ तलपट्टि स्न्यापसट देख्न सक्नुहुनेछ। स्न्यापसटमा यहाँ फोटो आएको छ, स्पष्ट स्पष्ट आएको छ। यसरी तपाईँले गर्न सक्नुहुन्छ। यो फोल्डर अझै एकखेप तपाईँलाई मैले देखाउनु, डकुमेन्टभित्र जानुहोस्। डकुमेन्टभित्र फिल्मोरा 9 भनेर देखाएको छ वन्डरफुल, त्यसभित्रमा तपाईँले स्न्यापसट भनेर देख्न सक्नुहुन्छ। त्यहाँ गएपछि तपाईँले अघि स्न्यापसट हानेको त्यो फोटो यहाँ आएर बस्नेछ र यसलाई तपाईँले आफ्नो युट्युबको थम्बनेलको रूपमा युज गर्न सक्नुहुनेछ भन्दै आजको लागि बिदा हुन चाहन्छु। अन्य नेक्स्ट भिडियोहरू फेरि पनि लिएर आउने बाचा गर्दछु। हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद, नमस्ते।